नमस्कार, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा स्वागत छ। म रमेश वाग्ले। हामी आजको सन्दर्भमा देशभरि व्याप्त भइराखेको एउटा विकृत समाज नै विकृत रूप देखिने खालका घटनाहरू सार्वजनिक भइरहेका छन्, बलात्कारका घटना। ती घटनाहरू किन बढिरहेका छन् त? हाम्रो समाजले मानवीय संवेदना किन गुमाइराखेको छ र 7 वर्षका बालिकामाथि पनि बलात्कार गर्ने एउटा त्यस्तो मानसिकता विकास भइरहेको छ जसले गर्दाखेरि एकपछि अर्को गर्दै बलात्कारका घटनाहरू सार्वजनिक भइरहेका छन्। पीडकहरूका र पीडितहरूका पीडकहरू एउटा कानुनको कठघरामा गइरहेका छन्, तर कानुनको कठघरामा गएर मात्रै बलात्कार अथवा अपराध नियन्त्रण हुँदो रहेनछ। एउटा कृतज्ञ व्यक्तिको लागि सजाय भनेको एउटा सामान्य कुरा हुँदो रहेछ र अपराध गर्ने कुरा चाहिँ एउटा ट्रेन्डको रूपमा देखिरहेको छ। समाज विकसित हुँदै जाँदाखेरि सभ्य पनि हुँदै जानुपर्छ। जब समाज विकसित हुँदै गएर सभ्यता पनि विकास हुन्छ र सुसंस्कृत समाज निर्माण हुन्छ, त्यसलाई विकसित समाज भनिन्छ। तर सुसंस्कृत र विकसित हुनुपर्ने समाज अझ तल्लो स्तरका व्यवहारहरू सार्वजनिक गरिरहेको छ। यसले हाम्रो सामाजिक पहिचान, हाम्रो सामाजिक गौरवलाई क्षयीकरण गरिरहेको छ। हामीले गर्वका साथ हामी सुसंस्कृत समाजमा बस्छौँ भनेर भन्न सक्ने परिस्थिति निर्माण भइरहेको छैन। यो परिस्थिति किन भइरहेको छ? आजको सन्दर्भमा हामीले सन्दर्भ सामग्री यसलाई नै बनाएका छौँ। हामी जुन समाजमा बसिरहेका छौँ त्यो समाजमा बालबालिकालाई माया गर्नुपर्छ, आफूभन्दा ठुलालाई आदर गर्नुपर्छ र समानका व्यक्तिहरूलाई सम्मान दिन तयार हुनुपर्छ। यही कुरा हाम्रो समाजले सिकाइरहेको छ। समाजमा नैतिक शिक्षा किन यसरी भ्यालुलेस भएर गइरहेको छ? नैतिक शिक्षाले किन समाजका व्यक्तिहरूलाई प्रभाव पार्न सकिरहेको छैन? यही विषयको सेरोफेरोमा आज हामी आजको सन्दर्भ प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिला आजको सन्दर्भमा बलात्कारका घटनाहरूलाई लिएर सामाजिक रूपमा विभिन्न सङ्घ संस्थाहरूले गरेका र्याली, त्यसपछि कसरी बलात्कारका घटनाहरू बढिरहेका छन्, यो ट्रेन्डलाई एनालाइसिस गरेर तयार पारिएको रिपोर्ट सबैभन्दा पहिला प्रस्तुत गर्छौँ। अबको समयमा यो रिपोर्ट।
पछिल्लो 4 वर्षको तथ्याङ्क हेर्ने हो भने बलात्कारका घटनामा वृद्धि हुँदै गएको स्पष्ट हुन्छ। आर्थिक वर्ष 2071-72मा 981 बलात्कारका घटनाको उजुरी परेकोमा आर्थिक वर्ष 72-73मा यो संख्या 1089 पुग्यो। त्यस्तै आर्थिक वर्ष 2073-74मा 1131 र चालु आर्थिक वर्षको चैत्रसम्ममा 529 बलात्कारका घटनाको उजुरी परेको प्रहरीको तथ्याङ्क छ। यो तथ्याङ्क हेर्दा हरेक वर्ष बलात्कारका घटनामा वृद्धि हुँदै गएको स्पष्ट हुन्छ। बलात्कृत हुनेमा पनि 11 वर्षदेखि 16 वर्ष उमेर समूहका बढी छन्। दोस्रो स्थानमा 10 वर्ष मुनिका बालिका रहेका छन्।
वर्षदेखि नै यहाँलाई भनौँ म त्यो आर्थिक वर्ष 73-74मा 1131वटा रेपो घटना थिए जबरजस्ती करणीको र जबरजस्ती करणी उद्योगको 536वटा। त्यस्तै यो आर्थिक वर्षको पुससम्ममा यो 74-75 पुससम्म 529वटा चाहिँ जबरजस्ती करणीका घटनाहरू मुद्दा दर्ता भएर कारवाही भइरहेको छ।
पछिल्लो समय लिभिङ टुगेदर गर्ने परिपाटीले पनि बलात्कारका घटनाको उजुरीको संख्या बढ्दै गएको प्रहरीको भनाइ छ। अधिकार कर्मीहरू भने फितलो कानून, सामाजिक सञ्जालका कारण बलात्कारका घटना बढ्दै गएको बताउँछन्।
यो सामाजिक सञ्जाल र इन्टरनेट एउटा कारण हुनसक्छ। दोस्रो कारण भनेको हामी अभिभावकले हाम्रा छोराछोरीहरूको लागि उपयुक्त समय दिन नसकेको र छोराछोरीहरूलाई उनीहरूले चाहिँ यदि कुनै कुरामा डिस्टर्ब गर्यो भने ट्याब्लेट र आइफोन अथवा फोनहरू समाउन दिने, ल तिमी गेम खेल भनेर हामी छोडिदिने र हामी ढुक्क भएर बस्ने जुन खालको परिपाटी एउटा छ।
सामाजिक प्रतिष्ठा र डर धम्कीका कारण कतिपय घटना प्रहरीसम्म नै पुग्दैन। कतिपय अवस्थामा झुटा उजुरी पर्ने गरेको पनि प्रहरीको अनुसन्धानले देखाएको छ। त्यसैले बलात्कारका घटना यति नै भयो भन्ने वास्तविक तथ्याङ्क पत्ता लगाउन कठिन भएको पनि प्रहरीमा परेको उजुरीले बालिकाहरू असुरक्षित हुँदै गएको स्पष्ट पार्छ।
त्यस्ता घटनाहरूमा नैतिक शिक्षाको कमी भएको हो। नैतिक शिक्षामा जोड दिनैपर्छ र हामीले बालबालिकाहरूलाई, बच्चाहरूलाई आफूमाथि हिंसा यसो भयो भने हिंसा हुन्छ, कुनै पनि त्यस आफूमाथि भएका हिंसाहरूलाई चाहिँ कसैको डर चाहिँ त्रासमा नबस्ने वातावरण पनि हामीले घर परिवारमा मिलाउनुपर्छ। आफूमाथि कुनै त्यस्तो भयो भने त्यो गार्जेनलाई भन्ने या शिक्षकलाई भन्ने या साथीहरू मार्फत कुनैबाट त्यो छ उनीहरूलाई त्यो उनीहरूको त्यस्तो पीर मार्ग छ भने त्यो बाहिर ल्याउनै पर्छ।
प्रचलित बलात्कार सम्बन्धी अनुसन्धान प्रक्रिया लामो र त्रुटिपूर्ण भएको अधिकार कर्मीको दावी छ। त्यसमा थप अदालती कारवाही, प्रहरी प्रशासनभित्र रहेका केही व्यक्तिको पितृसत्तात्मक सोच तथा दण्डहीनताको संस्कृतिले आपराधिक मानसिकतालाई बढावा दिएको उनीहरूको दावी छ। जे जस्तो भए पनि बलात्कारका घटनाको अन्त्य गर्न सम्बन्धित पक्ष सचेत हुन आवश्यक छ। क्यामेरामा विपिन अर्यालका साथमा अप्सरा लामिछाने, काठमाडौँ।
आदरणीय दर्शकवृन्द, हामी आजको सन्दर्भमा छौँ। आजको सन्दर्भमा हामी बलात्कारका घटनाहरू समाजमा किन बढिरहेका छन् र यो बलात्कारका घटनाहरूको ट्रेन्ड हेऱ्यो भनेदेखि विगतमा भन्दा बढ्दै गएको देखिन्छ। विगत वर्षहरूमा भन्दा 3 वर्षकै ट्रेन्ड एनालाइसिस गर्ने हो भने पनि 3 वर्ष अगाडिको पहिलो वर्षमा 1000भन्दा कम, त्यसपछि 1000भन्दा बढी र 1100 बढी, 3वटा ट्रेन्ड हामीले रिपोर्टमा हेरिहाल्यौँ। बलात्कारका घटनाहरूको यो वास्तविक बलात्कारमा भएका सम्पूर्ण घटनाहरू यी होइनन्, यी प्रतिनिधिमूलक घटनाहरू हुन्। उजुरी गर्नेको सङ्ख्या बढिरहेको छ, तर समाज कति विकृत रहेछ भनेर एउटा यो उदाहरण हो। समाजमा सभ्य मानिस र विकृत मानिसहरू हुन्छन्, तर जब विकृत मानिसहरूले को बोलवाला चल्न थाल्छ त्यसपछि समाज आत्मनियन्त्रण गुमाउँछ र समाजमा यस्ता घटनाहरू एकदमै धेरै बढ्छन्। मानिसहरू नैतिकताको कसीमा नबाँधिँदासम्म यस्ता घटनाहरू नियन्त्रण हुने क्रम चाहिँ एकदमै कमजोर हुन्छ। यो नैतिकताको कसीमा व्यक्तिलाई बाँध्नका लागि व्यक्ति स्वयं नैतिक हुने बाहेक अर्को उपाय नहुन सक्छ। तर हाम्रो समाजमा यसरी जति सभ्य समाज भनेर चिनिनुपर्ने जति शिक्षित वर्ग चाहिँ बढिरहेको छ, शैक्षिक प्रतिशत, साक्षर र शैक्षिक प्रतिशत चाहिँ बढिरहेको छ, त्यति नै बलात्कारका घटनाहरू बढिरहेका छन्। के साँच्चीकै हाम्रो शिक्षाले नैतिकताको कसीमा व्यक्तिलाई बाँध्नका लागि नसकेको हो वा यो बलात्कारका घटनामा अशिक्षित मात्रै संलग्न छन् त? त्यस्तो त छैन। त्यसैले पनि यो एकदम गम्भीर प्रकृतिको समस्या छ। यो समस्यामा अधिकारकर्मीहरू के भन्छन्, हामी अबको समयमा अधिकारकर्मीका भनाइ सुन्छौँ। अधिकारकर्मी विश्व खड्का जो माइती नेपालमा आबद्ध भएर काम गरिराख्नु भएको छ, उहाँको भनाइ अबको समयमा।
सामाजिक सञ्जाल र इन्टरनेट एउटा कारण हुनसक्छ। दोस्रो कारण भनेको हामी अभिभावकले हाम्रा छोराछोरीहरूको लागि उपयुक्त समय दिन नसकेको र छोराछोरीहरूलाई उनीहरूले चाहिँ यदि कुनै कुरामा डिस्टर्ब गर्यो भने ट्याब्लेट र आइफोन अथवा फोनहरू समाउन दिने, ल तिमी गेम खेल भनेर हामी छोडिदिने र हामी ढुक्क भएर बस्ने जुन खालको परिपाटी एउटा छ, त्यसले गर्दाखेरि पनि केटाकेटीहरूमा, नानीहरूमा एउटा खालको यो इन्टरनेटको माध्यमद्वारा त्यसमा चाहिँ बढ्ता चाहिँ यो समस्या त्यस कारणले पनि आएको हो कि भन्ने जस्तो लाग्छ मलाई। परिवारको त्यसमा चाहिँ अलिकति बढी बालबालिकाहरूलाई समय दिने चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। नयाँ हाम्रो भदौदेखि नयाँ कानुन आउँदैछ, देवानी संहिता भनेर, र अर्को यो मुलुकी ऐनको जसमा अहिले जुन कानुन विद्यमान छ त्यसमा 35 दिनभित्र घटना घटेको 35 दिनभित्र उजुरी गरिसक्नुपर्ने भनेको छ। अब 35 दिनभित्र त कहिलेकाहीँ त्यो गाउँ समाजमा बलात्कार भएको घटना बाहिर आउनलाई 1-2 महिना लाग्न सक्छ र उसले त्यो घटना बाहिर ल्याइसकेपछि परिवार र अभिभावकले त्यो कुरो अब बाहिर ल्याउने कि हाम्रो घरको इज्जत जान्छ भन्ने हिसाबले त्यो कुरो त पहिला त्यहीँ मिलाउने प्रक्रियामा जान्छ। त्यसले गर्दा एउटा चाहिँ यो उजुरी गर्ने समयको हदम्याद जुन छ त्यो मलाई लाग्छ अहिले नयाँ कानुनमा बढाइएको छ। दोस्रो कुरो, कानुनी उपचार लिनको लागि कानुनी ज्ञानको अभाव छ। गाउँ गाउँमा कहाँ गएर उजुरी गर्ने, प्रहरीकोमा जाने बित्तिकै प्रहरी पनि त्यति साह्रो अहिलेको अवस्थामा अलिक सेन्सिटाइज भएको अनुभव छ, तर पनि अझै पनि प्रहरीलाई वर्क लोडको कारणले अन्य कारणले गर्दाखेरि कतिपय अवस्थामा प्रहरीलाई विगत गाउँघरमा त प्रहरीलाई बलात्कार सम्बन्धीको कानुनको पूर्ण ज्ञान कसरी उजुरी लिने, कति बेला जाने भन्ने कुरो ज्ञान पनि अभाव हुनसक्छ। यी कारणले गर्दाखेरि ज्ञानका अभाव, कानुनको अभावले गर्दाखेरि पनि अलिकति यो कानुनी कारवाहीको उसमा चाहिँ त्यति हामी अगाडि जान सकेका छैनौँ। दोस्रो, कानुन कारवाही भएकै अवस्थामा पनि एउटा त मिलेमतोमा छुटिने, पैसाको लोभमा पीडितलाई पैसा बयान फेर्न लगाइदिने र विभिन्न निकायहरूले पीडितलाई अझै पीडित बनाउने नाममा अझै त्यस्ता खालका पीडित बनाउने घटनाहरू पनि भइरहेको चाहिँ देखिएको छ, जसले गर्दाखेरि बलात्कारीहरूमा एउटा खालको मनोबल बढेको हो कि के, जे गर्दा नि हुने, पैसा भएपछि जे गर्दा नि हुने रहेछ भन्ने खालको मनोबल पनि बढेको हो कि भन्ने एउटा खालको चाहिँ दृश्य देखिएको छ। माइती नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा माइती नेपालले होटलमा र्याली त्यति काम गर्दैन, होटल कन्फरेन्स त्यति गर्दैन, तर कन्फरेन्स पनि आवश्यकता छ। किनभने यदि मैले अघि पनि भने प्रहरी अथवा जो यसमा जिम्मेवार निकायका व्यक्तिहरूलाई कानुनी रूपमा थप ज्ञान दिनको पर्यो भने त यो होटलमा गोष्ठी त गर्नै पनि पर्यो। गोष्ठी नगरिकन पनि फेरि कार्यान्वयन गर्ने तहमा मानिस क्षमता कसरी अभिवृद्धि गर्ने त, त्यो पनि गर्नु आवश्यक छ। र्याली जुलुस यो मैले अघि पनि भने कि यो यत्रो घटना अहिले दैनिक रूपमा हामीले देखेका छौँ, विभत्स घटनाहरू, बलात्कारपछि हत्याका घटनाहरू, 8-9 वर्षका बालिकाहरूको हत्या भएको छ बलात्कारपछि। यो विभत्स घटनामा कोही पनि बोलेको अवस्था देखिएन। हामी नागरिक समाजका मान्छेहरू, सरकारी निकायका पदाधिकारीहरू, अरू स्थानीय सरकार, प्रादेशिक सरकार कोही पनि बोलेको देखिएन। त्यसले गर्दा यो सिटी जुलुस चाहिँ सबैलाई झकझकाउनको लागि चाहिँ आज हामीले आयोजना गरेका हौँ। यसको मतलब चाहिँ कमसेकम यो आवाज चाहिँ सुन्नु पर्यो, पीडा मान्छेको कति छ होइन। हामी कहाँ त्यस्तै अब माइती नेपालमा बलात्कारका उसमा घटनामा परेका धेरै प्रभावितहरूलाई हामीले संरक्षण गरेका छौँ, उहाँको पीडा हामीले सुनेका छौँ। उहाँहरू पीडित भएर पनि थप समाजले उसलाई पीडित गरेको छ। आज पीडक उन्मुक्ति पाइरहेको अवस्था छ भनेपछि यो कसले बनाइरहेको छ? समाज हामी कतातिर गइरहेका छौँ? पीडितलाई चाहिँ पीडित बनाइरहेको छौँ र पीडक चाहिँ ऊ एकदम ठाँटबाटका साथ हिँडिरहेको छ। अदालतमा जानु हो भने पीडक आउँछ, ऊ एकदम हाँसी खुसी एकदम जिसिरहेको हुन्छ, पीडित टाउको निहुराएर बस्नुपर्ने अवस्था छ। भनेपछि हाम्रो समाजले त्यो मान्यता अझै पनि स्वीकार गरेको छैन कि पीडकलाई चाहिँ यो समाजबाट बहिष्कार गर्नुपर्छ, पीडक भनेको यस्तो यस्तो हुन्छ भन्ने कुरो उसलाई चाहिँ अझै पनि ससम्मान हेर्ने खालको हाम्रो दृष्टिकोणमा परिवर्तन आउनुपर्छ जस्तो मलाई लाग्छ। त्यस पश्चात मात्रै समाजले जबसम्म यसलाई यो पीडितलाई पीडित बनाउने जुन सोच अझै पनि निकाल्न सक्दैन र पीडकलाई उन्मुक्ति दिने जुन समाज छ त्यसलाई चाहिँ परिवर्तन ल्याउन सक्दैन। यो खालको समाजले चाहिँ अझै पनि यो स्वीकार गर्नुपर्ने अवस्था चाहिँ मलाई लाग्छ। न्यूनीकरण गर्नको लागि चाहिँ मलाई लाग्छ परिवारले अब, किनभने आफ्ना छोराछोरी सुरक्षित नभएपछि परिवारले यसमा ठुलो जिम्मेवारी लिनु पर्यो। मेरो छोराछोरीहरू कहाँ जाँदैछन्, कोसँग बिताउँदैछन्, स्कुल जाँदैछन्, कति बेला कहाँ जान्छन्, के गर्छन्, इन्टरनेटमा कति गर्छन्, फेसबुकमा के छ, को को साथी छन्, यी कुराहरू जस्तो फेसबुकका माध्यमद्वारा नेपालमा काठमाडौँमा भेटेका केटाकेटीहरू इन्डिया पुगेका छन्, घटनाहरू देखेका छौँ। त्यसले गर्दा यो माध्यममा कति गाह्रो छन् भन्ने कुरो परिवारले चाहिँ मूल रूपमा आफ्ना छोराछोरीलाई समय दिनु पर्यो र उनीहरूका गतिविधिहरूमा नजिकबाट निहाल्नु पर्यो। र परिवारको तर्फमा भने राज्यले तुरुन्तै यो समस्यालाई एड्रेस गर्नको लागि दीर्घकालीन र अल्पकालीन कार्यक्रम तुरुन्तै घोषणा गर्नु पर्यो। त्यसका लागि गैर सरकारी क्षेत्र सहयोग गर्न तयार छ।
आजको सन्दर्भमा छौँ हामी। बलात्कारका घटनाहरू बढ्नुमा के के कारणहरू छन् र त्यसलाई नियन्त्रण गर्नका लागि के गर्नुपर्छ, हामी यसैको खोजी गरिरहेका छौँ। अधिकारकर्मीले भनेको हामीले सुन्यौँ, सामाजिक सञ्जाल पनि बलात्कारका घटना बढ्नुमा त्यसको दुरुपयोग भइरहेको कुरा पनि हामीले सुन्न पायौँ। त्यस्तै गरी हरेक कारणहरू हुन सक्छन् जो बाबुआमाको संरक्षणमा बस्नुपर्ने बालबालिका हुन्छन्, जो नाबालक हुन्छन्, नाबालकहरू पनि नाबालिकाहरू विशेष गरी बलात्कारको घटनामा परिरहेको हामीले घटनाहरू सार्वजनिक भइरहेको देख्न सुन्न पाइरहेका छौँ। यो कुरा अभिभावकहरूबाट र समाजले आफै संरक्षण गर्नुपर्ने हो। यो किन हुन सकिरहेको छैन, यो बुझ्न नसकिने एउटा जटिल सामाजिक जटिलता देखिरहेको छ। हुन त बलात्कार सामाजिक अपराध हो, सामाजिक अपराध समाजभित्रैबाट हुन्छ। त्यो अपराध रोक्नका लागि समाजको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्योभन्दा बढी महत्त्वपूर्ण भूमिका परिवारको हुन्छ। परिवारले आफ्ना बालबालिकाको संरक्षण गर्न नखोज्ने परिवार वास्तवमा हुँदैन पनि, तर त्यति गर्दा गर्दै पनि अहिले गरिएका संरक्षणहरू पुगेका छैनन् भन्ने यो उदाहरण हो। यो उदाहरण फेरि दोहोरिन नदिनका लागि हरेक परिवारले, हरेक समाजले आफू सतर्क भएर अगाडि बढ्नुको विकल्प छैन। मानिसको वैज्ञानिक मान्यता के हो भने यौन मानिसको आवश्यकता हो, तर त्यो आवश्यकता भनेको एकदमै समान उमेरका र विचार मिल्नेहरूका बीचमा अन्य वैधानिक मापदण्ड समेत पुरा गरिसकेपछि मात्र त्यो जैविक आवश्यकता पुरा गर्न सक्छ मानिसले। तर ती सबै कुरा बिर्सेर सामाजिक मान्यता, वैज्ञानिक रूपमा स्थापित भएका तथ्यहरूलाई भुलेर मानिसहरू यो विकृत समाजलाई नै विकृत बनाउने र आफू विकृत भएर आफ्नो र अरूको पनि भविष्य बर्बाद गर्ने बाटोमा किन हिँडिरहेको छ भन्दा मानिसले नैतिक भएर आफ्ना लागि र अरूका लागि पनि सोच्न छोडिसकेको छ। ऊ क्षणिक आवेशमा जाने र इन्टेन्सनली अपराधकै लागि पनि अघि बढ्ने जुन प्रवृत्ति देखिरहेको छ, यो प्रवृत्ति सामाजिक रूपमा डरलाग्दो रूपमा देखा परेको छ। आदरणीय दर्शकवृन्द, पुनः स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी बलात्कारका घटनाहरू किन बढिरहेका छन् र यो बाहिर आए जस्तै कहाली लाग्दो तस्बिर समाजमा भयो भनेदेखि हाम्रो समाजलाई यसले कता लैजान सक्छ र हाम्रो समाजको पहिचान जुन सुसंस्कृत समाज र सभ्य समाज भनेर चिनिन्थ्यो त्यो समाजको संरचना अब भत्ताभुङ्ग हुने हो वा यो अहिले आएका घटनाहरू प्रतिनिधिमूलक घटनाहरू हुन्, यिनीहरूलाई नियन्त्रण गर्न सम्भव छ त? यही सेरोफेरोमा कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा नेपाल प्रहरीका प्रवक्ता डीआईजी मनोज नेउपाने उपस्थित हुनुभएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ डीआईजी।
धन्यवाद।
हामीले ब्याकग्राउन्डमा धेरै कुराकानी गऱ्यौँ कि रिपोर्टहरू पनि प्रस्तुत गऱ्यौँ, महिला हिंसाका घटनाहरू बढिरहेका छन्, त्यसमा पनि स्पेसिफिक भएर बलात्कारका घटनाहरू एकदमै धेरै बढेको देखिएको छ पछिल्लो समय। तपाईँहरूकामा आउने उजुरीको तथ्याङ्क हेर्दाखेरि पनि प्रत्येक वर्ष बढ्दो क्रममा देखिन्छ।
बढ्दो क्रममा छ।
यो किन भइरहेको छ भन्ने सन्दर्भमा तपाईँहरूले केही अनुसन्धान अध्ययन गर्नुभएको छ?
होइन, यो कति त एउटा कुरा के छ, यहाँलाई म पहिले तथ्याङ्कबाट प्रस्तुत गरौँ। म तपाईँ यहाँलाई 21 वर्ष अगाडि तथ्याङ्क भन्छु। 53-54 सालमा जबरजस्ती करणीमा 112वटा र जबरजस्ती करणी उद्योगमा 34वटा मुद्दा दर्ता भएका थिए जम्मा।
जम्मा।
त्यसको अब 5 वर्षपछि भनौँ 57-58 भनौँ 122वटा जबरजस्ती करणीमा र 35वटा जबरजस्ती करणी उद्योगमा भएका थिए भने अब त्यसको अब यहाँलाई अर्को गरौँ, 62-63मा 195वटा जबरजस्ती करणी र 38वटा जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता भएका थिए।
उद्योगमा।
अब यो कुरा 70-71मा आइपुग्दाखेरि यो सङ्ख्या बढेर 912 पुग्यो जबरजस्ती करणीको र जबरजस्ती करणी उद्योगमा 414 भने अहिले 73-74 आर्थिक वर्षको हेर्ने भने 1139वटा जबरजस्ती करणीमा मुद्दा दर्ता भएका र जबरजस्ती करणीमा उद्योगमा 531वटा मुद्दाहरू दर्ता भएका छन्। यो क्रमशः घटनाको बढ्दो रूपमा छ।
अब यो घटनाहरूको तपाईँले तथ्याङ्क प्रस्तुत गरिहाल्नुभयो, घटना एकदमै धेरै बढेको, उजुरी बढेको देखिन्छ। अब यसलाई कसरी हेर्ने? यो उजुरी मात्र बढिरहेको छ, उजुरी गर्ने पद्धति बढेर अब समाजमा अपराध नियन्त्रण हुँदैछ भनेर बुझ्ने कि समाजमा अपराध नै बढिरहेको छ भनेर बुझ्ने?
अनि यसमा दुईटै कुरा छ। एउटा के हदसम्म त हामी यसमा के छ भने पहिले कतिपय कुराहरू प्रहरी समक्ष आइपुग्दैन थियो। तपाईँ 51-52 सालको चाहिँ 52, 53, 54 सालको हेर्ने 112वटाको कुरा आएर आजभन्दा 21 वर्ष पछाडि आज 73-74 आउँदाखेरि 1139वटा चाहिँ 21 वर्ष पछाडि यो रूपमा वृद्धि भएको छ। यसमा पहिले पहिले कतिपय मुद्दा उहरू चाहिँ उसमा आउँदैन थियो, प्रहरी कहाँ उजुर नआउने, गाउँठाउँमै मिलाउने र महिलाहरूलाई पनि त्योसम्म आउनसम्म सामर्थ्य पनि कम भएको र आउनु पनि नदिने त्यस्तो किसिमको कन्डिसन थियो। र उहाँ प्रहरीमा आउँदा पनि के हो त, कसरी उजुरी गर्ने होला भन्ने एउटा चाहिँ आफैमा पनि एउटा हिचकिचाहट थियो।
हिचकिचाहट जस्तो
तर अहिलेको अवस्थामा के छ भने यो कुराहरूमा हिचकिचाहट अहिले बिल्कुल छैन। प्रहरीमा
पीडितहरू न्याय खोज्नका लागि जाने क्रम चाहिँ बढ्यो भनेर बुझ्नु पर्यो होइन?
एउटा कुरा होइन यो हो, किन एउटा कुरा के छ भने
यसलाई सकारात्मक रूपमा हेर्ने पाटो चाहिँ यो भयो। तर हाम्रो समाजको एउटा स्वरूप थियो, जुन कुरा हाम्रो समाजमा अन्य समाजमा बलात्कारका घटनाहरू यस्ता यस्ता भएछन् भनेर हामीले पढ्दा सुन्दाखेरि पनि सिरिङ्ग हुने, समाज नै स्तब्ध हुने एउटा परिस्थिति थियो नि। त्यो परिस्थितिबाट अलिकति अहिले जुन जुन प्रवृत्तिका घटनाहरू त्यो 7 वर्षको बालिकादेखि 65 वर्षको वृद्धसम्म बलात्कारमै परेका उजुरीहरू आइरहेका छन्, यो उजुरीले त हाम्रो समाजको स्वरूप त भताभङ्ग भए जस्तो पनि देखाउँछ नि होइन?
छन् आइरहेका छन् हो होइन। एउटा के हो भने एउटा म यहाँलाई सुरुदेखि भन्दैछु, पहिलो कुरा त पहिले उजुरहरू आउँदैन थिए, नआएका कुराले अहिले जब जब यो चाहिँ जनचेतना अभिवृद्धि भयो, नेपाल प्रहरीले पनि विभिन्न ठाउँमा गएर आफूमाथि परेका कुनै पनि अन्यायहरू छन् भने त्यो अन्यायहरूलाई चाहिँ नगरौँ, सहेर नबसौँ भन्ने कारण र कुनै पनि घटनाहरू घट्न लागेको कसैले थाहा पाउनुभयो भने पनि अथवा यस सम्बन्धी कुनै पनि कुराहरू छन्, रिलेटेड कुराहरू छन् भने पनि प्रहरीले जानकारी गराइदिनुहोस् र कोही उजुरी गर्न आउन सक्नुहुन्न भने पनि कृपया प्रहरीले जानकारी गराइदिनु होला। प्रहरी घटनास्थलमा गएर पनि उहाँकै नजिकमा उहाँलाई सजिलो चाहिँ जहाँ सजिलो पर्छ त्यहाँ गएर पनि त्यस घटनाबारे बुझ्नेछ। यस्ता कुराहरू चाहिँ जनचेतना अभिवृद्धि भएको छ, यो पनि एउटा कारण चाहिँ भएको छ।
अब बलात्कार चाहिँ त्यस्तो जटिल सामाजिक अपराध रहेछ जहाँ चाहिँ प्रहरीको नजरमा त
दोस्रो एकदमै सामाजिक यो संवेदनशील जघन्य सामाजिक अपराध होइन, यो जघन्य अपराध हो। यसलाई हामी जघन्य अपराधको श्रेणीमा राखेर चाहिँ हेर्छौँ बलात्कारलाई।
अब यो यति यति जटिल कुरा चाहिँ प्रहरीको निगरानीमा बस्नका लागि पनि अर्को जटिलता देखियो। बलात्कारका घटना त प्रहरीको आँखा अगाडि त हुँदैन, समाजका हरेक घरभित्र अथवा समाजभित्र अथवा कार्यस्थलमा चाहिँ यस्ता खालका घटनाहरू भइरहेका छन्।
हुँदैन, रहन्छ रहन्छ। हो,
यसको नियन्त्रणका लागि प्रहरीको भूमिका कस्तो हुन्छ?
होइन, प्रहरीले यसमा पहिलो त घटनालाई नदिने एक किसिमको जुन सुरक्षा, सामान्य सुरक्षा, जुन रेगुलर सुरक्षा प्रदान गर्ने कुरा त प्रदान गरिरहेकै हुन्छ तपाईँको जुनसुकै ठाउँमा पनि। त्यसको अलावा जनचेतना अभिवृद्धि यस्तो प्रकारको र त्यसबाट घटना प्रिभेन्सन साइडमा जनचेतना अभिवृद्धि गर्ने, नैतिक शिक्षाका कुराहरूको बारेमा दिने, अपराधीलाई त्यस्तो कुनै पनि अपराध गर्यो भने त्यसले फेरि अपराध नगरोस्, कुनै पनि अपराधीले एउटा अपराधबाट उन्मुक्ति पायो भने उसलाई त्यसले उजुरी नबनेर त्यतिकै छोडिन गयो भने उसले उसलाई फेरि अर्को अपराध गर्न प्रेरित गर्छ। त्यसले गर्दा तत्कालै त्यो अपराधीलाई पक्राउ गरेर कानुन दायरामा ल्याउने, यी कुराहरूबाट चाहिँ अपराध नियन्त्रणको पार्टमा प्रहरीले काम गरिरहेको छ।
तर प्रहरीलाई लाग्ने गरेको एउटा आरोप पनि छ, त्यो चाहिँ बलात्कारका घटनाका पीडितहरू आइसकेपछि त्यो जाहेरी लिनलाई नै अस्वीकार गरिदिने पनि समस्याहरू छन् भनिएको छ।
यो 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 गलत, यो
यो तपाईँहरूले आफ्नो सङ्गठनभित्र त्यस्तो पाउनु भएको छ?
होइन, छैन। जाहेरी त यो कुनै पनि कुरामा यो कुरामा जाहेरी आइसकेपछि प्रहरीले जाहेरी नलिने भन्ने कुरै हुँदैन। तर कतिपय कुराहरू प्रहरीको आँखा अगाडि आइपुग्दैनन्, त्यो गाउँमा मिलेका हुन्छन्, त्यो कुरा प्रहरीको जानकारी समक्ष आइपुग्दैन। र एउटा यो अलिकति संवेदनशील विषय पनि छ। यो हामी अन्य घटनामा हामी सोध्न सक्छौँ पीडितलाई, तपाईँलाई कसैले धम्की, फोनको धम्की दिएको छ भनेर सोध्न सक्छौँ, तर यो संवेदनशील विषयमा पीडित पक्षले नभनेसम्म हामी यसलाई दायरामा ल्याउन गाह्रो हुन्छ।
पीडित पक्ष आफै आइसकेपछि जाहेरी नलिने भन्ने चाहिँ समस्या छैन।
त्यो सवालै रहँदैन, त्यो त सवालै रहँदैन त्यसमा त।
अब यहाँ महिला अधिकारसँग सम्बन्धित क्षेत्रमा काम गरिरहेका महिलाका अधिकारका लागि अथवा हिंसा विरोधी विभिन्न सङ्घ संस्था र व्यक्तिहरू 24वटा छन्।
हजुर,
उनीहरूले एउटा 6 बुँदे ध्यानाकर्षण सरकारलाई गरिरहेका छन्। उनीहरूले के माग गरिरहेका छन् भनेदेखि अग्रसक्रियताको माग गरिरहेका छन्। त्यो अग्रसक्रियता भनेको चाहिँ प्रहरीको संलग्नता पनि रहेको एउटा त्यस्तो कार्यदल जसले हिंसा पीडितहरूको हिंसा हुन सक्ने सम्भावित ठाउँमा गएर जनचेतना जगाउने काम पनि गरोस् र हिंसा भइसकेपछि सबैभन्दा पहिला प्राथमिक उपचार जस्तो दिनका लागि पनि पुगोस्, त्यो परिकल्पना गरिएको छ। त्यो परिकल्पना कतिको प्रभावकारी होला जस्तो लाग्छ तपाईँ?
होइन, राम्रो हुन्छ। अहिले पनि नेपाल प्रहरीले, हुन त यो नेपाल सरकारमा गएको चाहिँ एउटा के ज्ञापन पत्र भन्नुभयो नि त, ज्ञापन पत्र होला, नेपाल सरकारबाट निर्णय भएर आदेश हुन्छ नेपाल प्रहरीले, तर आदेश हुन्छ त्यसअनुसार नेपाल प्रहरी जहिले पनि काम गर्न तयारै छ, गरिराखेकै छ। र अर्को कुरा के भने अहिलेसम्म नेपाल प्रहरीले विभिन्न धेरैवटा संस्थासँग यस्ता कुराहरू गर्ने सम्बन्धमा धेरैवटा संस्थासँग सहकार्य गरेर कार्य गरिरहेको छ नेपाल। जस्तो यहाँलाई भनौँ म, सामान्यतया सरकारी त गर्छ, एउटा सामान्य यहाँलाई एउटा पिक्चर मात्रै मैले दिन खोजेको। अहिले नेपाल प्रहरीले समन्वय र सहकार्य गर्ने सम्बन्धमा बाल मजदुर सरोकार केन्द्र, महिला पुनर्स्थापन केन्द्र, मानव महिला बेचबिखन तथा विरुद्ध सहकर्मी समूहहरूसँग, अन्तर्राष्ट्रिय श्रम सङ्गठन, महिला कानुन तथा विकास मञ्च, कानुनी परामर्श सहायता केन्द्रहरूसम्म, एबिसी नेपाल, युनिसेफ, महिला तथा बालबालिका तथा समाज कल्याण मन्त्रालय अहिले नाम मन्त्रालयसँग, सिबिनसँग, त्यस्तै विभिन्न चाहिँ एम्बेसीहरूसँग, दूतावासहरूसँग, त्यस्तै इन्टरपोलसँग, माइती नेपालसँग, यी विभिन्न संस्थाहरूसँग चाहिँ र स्थानीय तहमा भएका सङ्घ संस्थाहरू, यी सबै संस्थाहरूसँग सहकार्य गरेर काम गरिरहेको छ।
महिला आयोग होला त्यहीँ,
र गाउँ गाउँ प्रहरी मात्रैले पनि विभिन्न चाहिँ जिल्लाहरूमा यस्ता महिला सम्बन्धी महिला हिंसाका कुराहरूलाई न्यूनीकरण गर्न र जनचेतना जगाउन महिला सञ्जालहरू गठन गरेर पनि काम गरिरहेको छ। र नेपाल प्रहरी यस्ता घटना न्यूनीकरण, नेपाल प्रहरीले त अझै अन्य घटनामा पनि हामीले त प्रहरी मेरो साथी, प्रहरी टोल टोलमा अथवा त्यस्तै अन्य कतिपय सेवा, मुस्कान सहितको सेवा त सेवा कुरा भयो, त्यस्तै सामुदायिक मार्फत पनि सहकार्य गरेर अपराध न्यूनीकरणको क्रममा नेपाल प्रहरी जहिले पनि अपराध न्यूनीकरण गर्नको लागि सबै राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थासँग हातेमालो गरेर तयार छ।
मुस्कान सहितको सेवा होइन। अब तपाईँहरूले यो एक किसिमको क्रियाशीलता देखाएको कुरा त अभिव्यक्त गरिहाल्नुभयो होइन, तर महिला यो बालबालिकाहरू हिंसामा परिसकेपछि कतिपय बलात्कारका घटनाहरू नआउने र त्यो धेरै पछि मात्रै सार्वजनिक हुने गरेको छ।
हजुर,
तर हदम्याद तोकेर कानुनको एउटा बाधा भइरहेको छ, जुन चाहिँ 35 दिने हदम्यादका कारणले गर्दाखेरि उजुरी दिन आउने मान्छे चाहिँ साँच्चीकै पीडित हो भनेर थाहा पाइसकेपछि र उसले असन्तुष्टि पनि जाहेर गरिसकेपछि पनि
होइन, अब यस्तो कानुनले तोकेको हदम्याद त कुनै पनि यसमा 35मा जति दिन तोकिएको हुन्छ सबै मुद्दामा सबैमा एउटा उजुरी दिने हदम्याद तोकेको हुन्छ, त्यो कानुनी दायरा त अब त्यसलाई पालना गर्नै पर्छ।
त्यसको त अर्को विकल्प छैन। अब त्यसो परिवर्तन नभएसम्मको लागि त त्यस हदम्यादमा त बस्नै पर्छ। तर किन त्यो यसको पनि के भने हामीले प्रमाण जुटाउनुको हकमा पनि कतिपय प्रमाणहरू तत्काल नभनिदिएमा लोप हुने कन्डिसन हुन्छ, तत्काल जानकारी। यसलाई पनि हामीले कतिपय कुराहरूमा चाहिँ प्रमाणलाई कसरी आफूसँग पीडित, कोही पीडित भयो भने अथवा कुनै पनि प्रमाणलाई कसरी चाहिँ सुरक्षित राखिदिने, किन अपराध अनुसन्धान क्रममा त हामीले त अदालतसँग प्रस्तुत गर्दाखेरि त सप्रमाण प्रमाणसहित पेस गर्नुपर्छ र प्रमाण नष्ट नहोस् भन्ने एउटा को लागि पनि हामीले त्यस्ता प्रकारका जनचेतना पनि जगाएका छौँ। यो यसमा मात्रै, यसमा लगायत अन्य अपराधहरूमा पनि जस्तो हामी घटनास्थललाई सुरक्षित राख्ने दिनुहोस् भनेर भन्छौँ घटनास्थलमा।
होइन, हदम्याद किन आवश्यक हुन्छ भन्ने सन्दर्भमा त तपाईँले प्रमाणसँग जोडिएर यो कुरा गरिराख्नु भएको छ।
अनि यो त कानुन होइन, होइन यसो यसो होइन, यसो यसो हो। यो हदम्यादको सम्बन्धमा चाहिँ कानुनी कुरा भएकोले गर्दाखेरि म यसमा प्रवेश गर्न चाहन्न।
यो होइन, यो एउटा कानुनी कुरा तपाईँको पहुँचभन्दा माथिको कुरामा तपाईँले प्रवेश गरेर पनि अर्थ छैन।
अफकोर्स औचित्य छैन हो, त्यसले गर्दाखेरि
तर अहिले माग गरिएको कुरा चाहिँ के छ भनेदेखि बालबालिकाको केसमा कम्तीमा पनि हदम्याद नलाग्ने, जहिले उजुरी दिए पनि लाग्ने र पीडकले चाहिँ कानुनी कठघरामा पुग्नुपर्ने व्यवस्था गरियोस् भनेर सरकारसँग माग गरिएको छ।
होइन। यो त कानुन
अब यो कुराले यो न्याय निरूपणको सन्दर्भमा तपाईँहरूलाई काम गर्न जटिलताहरू थप्छ वा यसले सहजीकरण गर्ला?
होइन, अब यस कानुन बन्दाखेरि कुन रूपमा बनेर आउँछ, कानुन बनिसकेपछि यसको प्र्याक्टिसमा आएपछि देखिने कुराहरू हुन्। कुनै पनि कानुनहरू सुरुमै पूर्णता हुँदैनन्।
हुँदैन।
कानुन भनेको कुरा चाहिँ आवश्यकता अनुसार समय सापेक्ष परिवर्तन, समय सापेक्ष परिवर्तन हुँदै जाने विषयवस्तु हो। यसमा
अब कानुन भनेको चाहिँ त्यस्तो कपडा हो जो चाहिँ व्यक्ति मोटायो भनेदेखि अर्को त्योभन्दा फराकिलो सिउनु पर्ने हुन्छ, अथवा दुब्लायो भने त्योभन्दा साँगुरो सिउनु पर्ने हुन्छ। त्यही कारण कानुन भनेको परिवर्तनशील हुन्छ, यही मान्यता रहन्छ होइन। तर तपाईँहरूले जसले त्यो कानुन पालना गराउने निकाय हुनुहुन्छ नि तपाईँहरू, नेपाल प्रहरी भनेको नेपालको कानुनको परिपालना गर्नका लागि भइरहेको छ कि छैन भनेर निगरानी गर्ने र उजुरी लिएर प्राथमिक उपचार गरे जस्तो प्राथमिक कानुनी उपचार गर्ने संस्था भनेको नेपाल प्रहरी। नेपाल प्रहरीलाई यस्ता खालका जो हदम्याद किन राखिएको छ भन्दा हदम्याद राख्ने पनि त त्यसको वैज्ञानिक कारण भनेको त प्रमाण जुटाउनका लागि सहज स्थिति होस् भनेर।
होइन
भोलिका दिनमा त्यस्तो लामो अवधिको भयो भने प्रमाण जुटाउने सन्दर्भमा तपाईँहरूलाई जटिलता थप्छ कि थपिँदैन?
होइन होइन, त्यो चाहिँ के हुन्छ भने प्रत्येक यो अनुसन्धान भन्ने विषयवस्तु यही भन्ने हुँदैन। प्रत्येक कुरामा यो 2+2 भने जस्तो यही प्रमाण हुनुपर्ने, यो प्रमाण यति समय मात्रै भए जुट्ने नभए नजुट्ने भन्ने कुरा होइन। कोही ढिलै भए पनि कुनै प्रमाणहरू चाहिँ जस्तो जुट्न सक्छ, जस्तो यस्तो
अथवा त्यसरी कानुन बन्यो भने त्यस्ता जटिलता आयो भने त्यति बेला आउला, कानुनको पालना गराउनका लागि नेपाल प्रहरी सधैँ लाग्छ।
आउला, तत्पर छ, एकदम तत्पर छ।
अब अहिले केही बेर अगाडि हामीले अधिकारकर्मी सावित्री सुवेदीसँग कुरा गरेका थियौँ, विशेष गरी पर्साको विषयलाई लिएर।
हजुर,
त्यहाँ के देखिएको छ भनेदेखि नेताको भाइ जो बलात्कारमा संलग्न छन्, नेताको भाइ भएको कारणले गर्दा समाजमै मिल्नका लागि दबाब दिएको, प्रहरीमा पुग्नका लागि स्थानीय तहका प्रतिनिधिले समेत अवरोध खडा गरेको, यस्ता खालका समस्याहरू उहाँले सुनाइराख्नु भएको थियो। र पछिल्लो फागुन 16देखि पछाडिकै घटना हेऱ्यो भने पनि 3-4वटा घटना सिरियल्ली बलात्कारकै घटना, त्यो पनि घरमा टोयलेट नभएर चाहिँ उखुबारीमा वा जङ्गलमा टोयलेटको लागि जाँदाखेरि उतै उतै चाहिँ अपहरणमा परेको, बन्धक बनाएर चाहिँ बलात्कारमा परेको, त्यस्ता खालका घटना उहाँले सुनाउँदै हुनुहुन्थ्यो। यस्ता घटना नियन्त्रण गर्नु त नेपाल प्रहरीको भूमिका हुन्छ नि, होइन?
होइन, एकदम नेपाल प्रहरीको भूमिका हुन्छ। नेपाल प्रहरीले गर्दै पनि आएको छ र नेपाल प्रहरीले यसमा धेरै हदसम्म सफलता पनि प्राप्त गरेको छ। र जुन यहाँले मिलाउने भन्ने कुरा भयो, त्यो कुरा काहीँ न काहीँबाट प्रहरीलाई जानकारी भयो भने हामी यति छ, हाम्रो अनुरोध यहाँलाई भन्नु खोजेको कुरा यही हो। आज यो यहाँको चाहिँ टेलिभिजन माध्यममा अनुरोध, कमसेकम त्यस्तो छ भने कमसेकम पुलिसलाई जानकारी गराइदिनुहोस्। प्रहरी घटनास्थलमै गएर पनि कमसेकम तपाईँलाई रोकेको हो, तपाईँ बोल्नु भन्न चाहनुहुन्छ तर आइपुग्नु भएको छैन भने त प्रहरी तपाईँले प्रहरीले जानकारी गराइदिनु भयो भने मलाई यतिसम्म अब त त्यति सजिलो छ नि, एजेलामा 100 नम्बर छ, 100 नम्बरमा अथवा कसै मार्फत जानकारी गराइदिनु भने प्रहरी कमसेकम तपाईँ घटनास्थलमै पुग्छ। तपाईँले बन्धक बनाएको ठाउँ कुनै पनि कुराबाट त्यस्तो छ भने त्यो त बन्धक बनाउनु त अब अर्को केस पनि अपहरणको केस पनि जाने नै भयो, त्यसमा त अब साइड बाई साइड त्यो रूपमा पनि त्यति सहज चाहिँ छैन अहिले बन्धक बनाउन।
भनेको अहिले जनप्रतिनिधि भइसकेपछि अथवा राजनीतिक दलको नेता भइसकेपछि एक प्रकारको शक्ति आर्जन गर्ने र त्यो शक्तिको चाहिँ दुरुपयोग गर्ने क्रम यो आजको समस्या होइन, यो शक्तिको गलत प्रवृत्ति भन्दा पनि हुन्छ यसलाई, होइन?
यसमा
तर नेपाल प्रहरी यो शक्तिशाली नेता व्यक्ति यस्ताबाट चाहिँ प्रभावित हुन्छ
हुँदैन। अपराधको चाहिँ अपराधीलाई न्याय उस गर्ने कुरामा हामी शान्ति सुरक्षा गर्ने कुरामा हामी यसो होइन, यहाँलाई भन्छु, यहाँलाई म छोटो एन्सर दिन्छु।
हो? यो मान्य
कुनै पनि अपराध नियन्त्रण अथवा अपराधीलाई सजाय दिने कुरामा कुनै पनि किसिमको नेपाल प्रहरीले कम्प्रोमाइज गर्दैन।
बलात्कारका घटनाहरू भएका छन् र राजनीतिक संरक्षण भइरहेको छ, शक्तिको दुरुपयोग भइरहेको छ र बलात्कारका घटनाहरू बढिरहेका छन्। यही अवस्था रहिरह्यो भनेदेखि शक्तिको दुरुपयोग गर्ने र बलात्कारका घटनाहरू लुकाउने, अपराधीको संरक्षण गर्ने कुरा रहिराख्यो भनेदेखि समाजलाई सभ्य बनाउनका लागि पनि सम्भव छैन। यो कुरातर्फ आम नागरिकले मनन गरिसकेपछि त्यस्ता व्यक्तिहरूलाई सामाजिक रूपमा बहिष्कार गर्न थाल्यो भनेदेखि अपराधीहरू दुरुत्साहित हुन्छन् र उनीहरू जब निरुत्साहित भएर समाजबाट भाग्नुपर्ने परिस्थिति हुन्छ त्यसपछि अपराधको पनि नियन्त्रण हुन्छ। नियन्त्रण हुने यो एउटा अभियानमा सबै नागरिकहरू जुट्ने एउटा अपेक्षा गरौँ।